नेपाली जनताले अहिले प्रश्न गर्न थालेका छन्, के अब प्रतिपक्ष दल पनि सत्ता सन्तुलनको खेलमा भागीदार मात्र बन्न पुगेको हो? के साँच्चै प्रधानमन्त्री ओली संसद विघटनको तयारीमै छन्? भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभाको बैठकमा निरन्तर विरोध गरिरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने आफ्नो अडानबाट पछि हटेको छ। यस्तो गम्भीर विषयमा प्रतिपक्षको आवाज अझै बलियो बनाउन छोडेर सत्ता पक्षसँग सहमति गरेपछि माओवादी विवादित मात्र बनेन, जताततै आलोचित हुँदै गएको छ। जनताले मात्र होइन, पार्टीभित्रका प्रभावशाली मानिएका नेताहरूको प्रश्नबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घेरिएका छन्। तर प्रचण्डले एकाएक एउटा खुलासा गरेका छन्। प्रचण्डको खुलासाले नेपाली राजनीतिमा फेरि नयाँ तरङ्ग ल्याइदिएको छ, हलचल ल्याइदिएको छ। सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओली फेरि यो कार्यकालमा पनि संसद विघटनकै दाउमा रहेको प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रचण्डको यो अभिव्यक्तिपछि राजनीतिक वृत्तमा परकम्प आएको छ। माओवादी अध्यक्षको यो भनाई आरोप प्रत्यारोपकै श्रृङ्खला हो कि यसमा सत्यता पनि छ? तीन तीन पटक देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने, पत्याए कति पत्याउने? के साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न चाहन्छन् त, अथवा उनले तयारी थालेकै हुन् त? तर विगतमा गरेको संसद भङ्गलाई गल्तीका रूपमा नस्वीकारेका ओली जसरी पनि आफ्नो कदम ठिक नै थियो भनेर प्रमाणित गर्न चाहिरहेका छन्। उनलाई न्यायालयले असंवैधानिक कदम भनेर फैसला गर्दा पनि ओलीले आफूबाट गल्ती भयो भनेर गल्ती स्वीकार पटक्कै गरेका छैनन्, आत्मआलोचना पनि गरेकै छैनन्। उनले आफ्नो निर्णयमाथि कसैले प्रश्न उठाउनु नै गलत हो भन्ठान्छन्। एमाले वृत्तमा पनि ओलीको यो प्रवृत्तिबारे बेला बेलामा चर्चा नभएको होइन, तर अहिलेकै अवस्थामा कुनै यस्तो परिस्थिति नै बनेको छैन संसद विघटनको। एमाले र काङ्ग्रेसको बलियो गठबन्धन छ, जे चाहे त्यो प्रतिनिधि सभाबाट पारित गर्न सक्ने हैसियत छ। यति हुँदाहुँदै पनि ओलीको चाहना संसद विघटन होला त? तर ओलीका विगत हेर्ने हो भने ओलीले संसद विघटन गर्न सक्दैनन् भनेर भन्न चाहिँ पटक्कै सकिँदैन। उनले सत्ताका लागि कतिसम्म गर्न सक्छन् भन्ने कुरा यसअघि पनि देखिएकै थियो। उनकै तीव्र महत्वाकांक्षाका कारण दुई तिहाई सरकार त ढल्यो ढल्यो, उनको शक्तिशाली पार्टी पनि टुक्रा टुक्रा भयो। अहिले पनि एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल बनाएर सरकारमा निरन्तर रहने ओलीको चाहना छ र अनुकूल समयको पर्खाइमा ओली छन्। त्यसकारण ओली यो संसद पनि विघटन गर्ने रणनीतिमा छन् भन्ने चर्चा छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ। मोहन बस्नेत निलम्बनमा परेपछि काङ्ग्रेसको सिट संख्या घटेर 87मा आइपुगेको छ। एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद आवश्यक पर्छ। त्यसका लागि एमाले चाँजो पाँजो पनि मिलाउँदैछ भन्ने चर्चा छ। नेकपा एकीकृत समाजवादी र अशोक राईको जनता समाजवादी पार्टीतिर ओलीले सक्रियता देखाइरहेको सहजै बुझ्न सकिन्छ भन्छन् राजनीतिक विश्लेषकहरू। अशोक राई त पहिलादेखि नै ओलीसँग मिल्नका लागि तयार छन् भने पतञ्जलि मुद्दा प्रकरणमा माधव नेपालको पद निलम्बनमा परेपछि नेकपा एसका नेताहरू पनि अर्थात् नेकपा एसका सांसदहरू पनि एमालेमा आउनका लागि सहज बनेको बुझ्न सकिन्छ। भनिन्छ एमालेलाई सबैभन्दा ठूलो पार्टी बनाउने अनि काङ्ग्रेससँग भइरहेको गठबन्धन भङ्ग गरिदिने, काङ्ग्रेससँगको दूरी बढाइदिने। त्यसकारण ओलीले यो सोच लिइरहेका छन्। ठूलो दलको नेताको हैसियतमा आफै संविधानको धारा 76 को 3 अनुसार प्रधानमन्त्री बन्ने बाटो खुलाउने दाउमा प्रधानमन्त्री ओली छन् भन्ने सुनिन्छ। त्यसपछि पनि आफूले भने जस्तो नभए संसद विघटन गर्नुसम्मको योजनामा उनी रहेको बताइएको छ। यही कुरा बुझेर नै नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग दुई बुँदे सहमति गरेको हो। तर बाहिर भने माओवादीले भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्नि सापकोटालाई साटफेर गरेको हल्ला चल्यो भनेर प्रचण्डले भनेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटम लाइन बनाएरै 2 हप्तासम्म प्रतिनिधि सभाको बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो। जेठ 30 गते दुई बुँदे सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन माओवादी नेतृत्व राजी भएको थियो। त्यसपछि माओवादी निकै आलोचित बनेको छ। यसलाई लिएर माओवादीभित्रै विभिन्न शङ्का उपशङ्का उठिरहँदा मंगलबार गृह जिल्ला पुगेका प्रचण्डले यो विषयमा छर्लङ्ग पारेका हुन्। प्रधानमन्त्री ओलीको योजनालाई काउन्टर दिनकै लागि दुई बुँदे सहमति गर्नु परेको प्रश्न पारेपछि नेपाली राजनीतिमा एउटा परकम्प आएको हो। प्रधानमन्त्री ओलीलाई यो संसदको कुनै मतलबै नभएको उनको भनाइ छ। संसद चले पनि उनलाई ठिक, नचले पनि उनलाई कुनै दुःख नरहेको प्रचण्डको भनाइ छ। अझ रोचक त के छ भने संसदको अवरोधलाई ओलीले आनन्दका रूपमा लिइरहेको प्रचण्डले आरोप लगाउन भ्याए। उनले संसद खुलाउन प्रधानमन्त्रीले कुनै सक्रियता नदेखाएको प्रति पनि शङ्का व्यक्त गरेका छन्। संसदीय राजनीतिमा सरकार सत्ता पक्षको हुन्छ भने संसद प्रतिपक्षको हो भन्ने मान्यता छ। तर यतिका दिनसम्म संसदमा अवरोध हुँदा पनि प्रधानमन्त्री ओलीले संसद खुलाउने विषयमा कुनै भूमिका ननिभाएको उनको भनाइ छ। एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइरालाले संसद सुचारू गर्न पटक पटक सर्वदलीय बैठक बोलाएर पहल गरेका थिए। उनकै पहलमा संसद खुलाइएको थियो। त्यति टाढा पनि नजाउँ, गत वर्ष मात्रै रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा काङ्ग्रेसले लगातार संसद अवरुद्ध गर्यो। त्यो बेला प्रधानमन्त्री थिए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड त्यो बेला लचिलो भएका थिए। उनले छानबिन समिति बनाउन तयार भएका थिए। त्यसपछि मात्रै संसद अवरोध खुलेको थियो। तर यो पटक संसद खुलाउनका लागि प्रधानमन्त्री ओलीले कुनै सक्रियता देखाएका छैनन्। त्यसकारण प्रधानमन्त्रीको योजनामाथि अर्थात् प्रधानमन्त्रीको नियतमाथि पनि शङ्का छ। फेरि प्रधानमन्त्रीले संसद विघटन गर्न खोजेका त होइनन्।